इजकेलको पुस्तक अध्याय 25, अम्मोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, अम्मोनीहरूतिर मुख फर्का र तिनीहरूका विरुद्धमा अगमबाणी भन्। तिनीहरूलाई भन्, परमप्रभु परमेश्वरको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो पवित्र स्थान अपवित्र तुल्याउँदा, इजरायलको देश उजाड बनाउँदा र यहूदाका मानिसहरू निर्वासनमा लगिँदा तिमीहरूले भन्यौ, आहा। यसै कारण म तिमीहरूलाई पूर्वका मानिसहरूका अधीनमा सम्पत्ति झैँ सुम्पिदिनेछु। तिनीहरूले तिमीहरूका बीचमा छाउनी हाल्नेछन् र तिमीहरूकै बीचमा आफ्ना पालहरू गाड्नेछन्। उनीहरूले तिमीहरूका फलहरू खानेछन् र तिमीहरूको दुध पिउनेछन्। म रब्बा सहरलाई ऊँटहरूको खर्क र अम्मोनलाई भेडाको गोठ तुल्याइदिनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इजरायल देशको विरुद्धमा तिमीहरूले ताली बजाएका र खुट्टा ठटाएका छौ र तिमीहरूका हृदयभित्रको जम्मै ईर्ष्या प्रकट गर्दै तिमीहरूले हर्ष मनाएका छौ। यसै कारण म मेरो हात तिमीहरूका विरुद्धमा उठाउनेछु र तिमीहरूलाई जाति जातिहरूका हातमा लुटको माल झैँ सुम्पिदिनेछु। जाति जातिहरूका बीचदेखि तिमीहरूको नाउँ निशानै मेटाइदिनेछु र देश देशदेखि तिमीहरूलाई निर्मूल पार्नेछु। म तिमीहरूलाई सर्वनाश गर्नेछु र तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मोआब र सेईरले यसो भनेका छन्, हेर, यहूदाको घराना त अरू सबै जाति जातिहरू जस्तै भएका छन्। यसै कारण मोआब देशको सिमाना नेराका सहरहरूदेखि सुरु गरेर बेथ एसिमोत, बालमोन र किर्यातैम जो त्यस देशको गौरव छन्, मोआबको एकापट्टिको भागलाई म खुलस्त पारिदिनेछु। म मोआबलाई अम्मोनीहरूसँग पूर्व देशका मानिसहरूको सम्पत्ति जस्तै तुल्याइदिनेछु, ताकि जाति जातिहरूका बीचमा त्यसको सम्झना कहिल्यै नहोस्। म मोआबलाई दण्ड दिनेछु अनि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, एदोमले यहूदाको घरानासित बदला लियो र त्यसो गर्दा त्यो साह्रै दोषी भयो। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म मेरो हात एदोमको विरुद्धमा उठाउनेछु र त्यसका मानिसहरू र पशुहरूलाई मार्नेछु। म त्यसलाई उजाड पार्नेछु र तेमानदेखि ददानसम्मै तिनीहरू तरवारले ढल्नेछन्। म मेरो प्रजा इजरायलकै हातद्वारा एदोमलाई बदला लिनेछु र यिनीहरूले मेरो रिस र मेरो क्रोध अनुसार एदोममाथि व्यवहार गर्नेछन्। तब तिनीहरूले मेरो बदला कस्तो रहेछ भनी जान्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पलिस्तीहरूले बदला लिने काम गरे, आफ्ना हृदयमा ईर्ष्या राखेर बदला लिएर पुरानो दुश्मनी लिएर यहूदालाई सर्वनाश गर्न खोजे। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म पलिस्तीहरूका विरुद्धमा आफ्नो हात उठाउन लागेको छु र करेतीहरूलाई म खत्तम पार्नेछु र समुद्र किनारमा बस्ने बाँकी रहेकाहरूलाई सर्वनाश गर्नेछु। म तिनीहरूलाई मेरो क्रोधमा दण्ड दिँदै ठुलो बदला चुकाउनेछु। जब म तिनीहरूसित मेरा बदला लिनेछु तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्।